I would like to welcome all our respected dignitaries and would like to thank them for giving their valuable time and making our event a more auspicious one. I would also like to welcome all our Ama, Appa, Bubu, Hububu, Tete, Humi and President and Secretary from all the Sakhas who have come from far and near to join us in this cultural event. The chief guest and the guest of honor, they are proceeding for lightning ceremony. र अब हाम्रो दीप प्रज्वलनको लागि हाम्रो चिफ गेस्ट अनि हाम्रो गेस्ट अफ अनरहरूको बाहुलीबाट दीप प्रज्वलन सुरु हुन गइरहेको छ र सबैजनाले जोरदार थपडीले उहाँहरूलाई सम्मान दिनुहुने नम्र निवेदन गर्दछु। र हाम्रो गुरु आपाज्यूहरूलाई पनि अलिकति मिडलमा बिचमा गइदिने भने नम्र निवेदन गर्दछु।
गाईको तेते पाली, आपा पाली, गुरु आपा पाली, कैसा गरेकै सेवा।
आज हजुरहरू समक्ष थामी अथवा थाङ्मी समुदायको परिचय राख्ने मौका पाएकी छु। यसको निम्ति थामी विकास बोर्डप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्दछु। जब एउटा शिशुले आमाको गर्भबाट संसारमा पाइला टेक्छन् अनि मलाई लाग्छ उसले एउटा हातकेलामा मृत्युलाई अनि अर्को हातकेलामा आफ्नो जन्म, जात, धर्म, संस्कृति बोकेर आएका हुन्छन्, जसलाई जन्मसिद्ध अधिकार भनिन्छ। हुन त कुनै पनि जातको इतिहास दुई पन्नामा सीमित हुँदैन, जसलाई केही क्षणभित्र केलाउन कहाँ सकिन्छ र। अपितु एकदमै संक्षिप्त बुँदाहरूलाई हजुरहरू समक्ष पस्किन गइरहेको छु। केही क्षण तपाईहरूको बहुमूल्य समयलाई मेरो सानो हातकेलामा रोक्ने दुस्साहस गरिरहेकी छु। उत्पत्ति।
उत्पत्ति यापिति छुकु अनि सोनारी आजीका सन्तानलाई थामी अथवा थाङ्मी भनेर चिनिन्छ। आफ्नो जातको पुर्ख्यौली इतिहास कहीँ लिखित त कहीँ दन्त्य कथामा जीवित रहेको तपाई हामी साक्षी छौँ। यसैले थामीको आफ्नै मातृभाषा छन् जसलाई खाम भनिन्छ। थामी जातिको जातीय वेशभूषा भाङ्रा सिस्नुको बोक्राबाट तयार पारिएको धागोबाट बनिन्छ। पुरुष जातिको पोसाकलाई भाङ्रा भनिन्छन् भने नारी जातिको पोसाकलाई फ्याङ्गा अनि डाम्ठी भनिन्छ। थामी साथै पुरुष जातिको शिरमा लगाइने फेटालाई पगरी भनिन्छ भने नारी जातिको शिरमा लगाइने लुगालाई मोजेत्रो भनिन्छ। लाछालाई सामपुरी भनिन्छ। थामी जातिको पुरुषहरूको मुख्य हतियार नै आभूषण खुकुरी हो, जसलाई आइकुचा भनिन्छ। थामी जातिको नारी जातिको आभूषण पैसाको हारी जसलाई लाङ्गी भनिन्छ। त्यस्तै पुवालो लगाइन्छ। हातमा लगाइने बालालाई ठोका भनिन्छ भने औँठीलाई साइमुन्द्रो भनिन्छन् अनि कानमा लगाइने झुम्कालाई लुर्का भनिन्छन्। थामी जातिले प्रकृतिको पूजा गर्ने गर्दछ। मुख्यतः मङ्सिर महिनामा उधौली र जेठ महिनामा उभौली भनेर भूमि पुज्ने गर्दछ, जसलाई महान चाडको रूपमा पनि मानिन्छ। घरको कुल 12 देवता भनी मान्ने प्रथा छन्, जसलाई वर्षमा एकपल्ट पुज्ने गरिन्छ। थामी जातिको शुभ अशुभ कार्य सबैमा धर्मगुरु, जसलाई थामी भाषामा गुरु आपा भनी सम्बोधन गरिन्छन्, उनको महत्त्वपूर्ण भूमिका हुन्छ। उसो त धार्मिक गुरु आपा कसरी चयन गरिन्छ त? मनमा उठ्ने प्रश्न, जिज्ञासा। भनिन्छ थामी जातिका गुरु आपाहरूमा एउटा अलौकिक सत्य र शक्ति हुन्छ। उहाँहरूले अन्य धर्मका पुस्तक पढेर ज्ञान अर्जन गरेर गुरु हुँदैनन्। उहाँहरूमा तेस्रो शक्ति हुन्छन्। उहाँहरूले फलाकेको उहाँहरूको मुद्दुम साधारणत थामी भाषादेखि भिन्न हुन्छ। अहिलेसम्मको थामी जातिको इतिहासलाई पल्टाएर हेर्दा पुरुषको थर 65वटा र नारीको थर 7वटा मुख्य पाइन्छ भने 11वटा थरलाई अमान्य तर अस्तित्वमा रहेको पाइन्छ। थामी समुदायको जन्म संस्कारलाई हेर्दा शिशु जन्मेपछि सुडेनी अथवा नर्सले साल नाल काटिदिएपछि मनतातो पानीमा तितेपातीले नुहाइदिन्छन्। सँगसँगै आमालाई पनि सरसफाइ गरी सुत्केरी कोठामा लगिन्छ, जहाँ सुत्केरीलाई परान ओछ्याएर परानमा सुताइन्छ। आवश्यक भोजन खुवाएपछि खुरा फुलको गानोलाई पानीमा तितेपाती राखी गुरु आप्पाले मन्त्रद्वारा सुत्केरी चोखाइन्छ। छोरालाई 7 दिन र छोरीलाई 5 दिनमा न्वारन गरिन्छ। महिनाको अन्तिम अनि शुभ कार्य तथा मृत्यु परेका जन्मकै दिन पनि न्वारन गरिन्छ। न्वारनको दिन शिशुको मावलीको उपस्थिति अनिवार्य ठहरिन्छ। विवाह संस्कार। थामी जातिको अन्य संस्कार एवं रीतिरिवाज जस्तै थामी विधिको आफ्नो आफ्नै महत्त्व र विशेषताहरू छन्। थामी जातिमा 3 तरिकाको बिहे हुन्छन्: मङ्नी बिहा, चोरी बिहा अनि छोराछोरी जन्मेपछिको विवाह। यी विवाहहरूको विधिहरू विभिन्न प्रकारका हुन्छन्। मृत्यु संस्कार। थामी समुदायको मृत्यु संस्कार अनि अन्य समुदायभन्दा भिन्न हुन्छ। थामी समुदायमा बालकको मृत्यु संस्कार आमाको दुध मात्र खाने तर खाना नखाएका नवजात शिशुको मृत्यु भएको छ भने ओढालमा लाने प्वालमा हालिदिन्छन् र ढकनी लगाइँदैन र त्यस शिशुको अन्त्येष्टि पनि गरिँदैन। 1 वर्षदेखि 8 वर्षसम्मको बालकलाई गाडिन्छ र अन्त्येष्टि पनि गरिन्छ। 9 वर्षदेखि माथिको सबै मानिसहरूलाई जलाइन्छ। याद रहोस्, क्षयरोग अनि जैसी पण्डित जस्ता मानिसहरूको मृत्यु भएको छ भने उहाँहरूको लास जलाइँदैन। थामी समुदाय विश्वकै भिडमा हेर्नु र पढ्नु हो भने बाछिटा जस्तै अल्पसङ्ख्यामा छन् भने भारतवर्षको इतिहासलाई पल्टाएर हेर्दा महाङ्काल बाबाको मूल मन्दिरनिर सबैभन्दा ज्येष्ठ ठुलो घन्टी हेर्दा 1943 सालमा झुन्डाएको प्रमाण घन्टीमा खोपिएको समाजको नाम र सालले साक्षी दिन्छ। साथै थामी जाति समाजप्रति एकताप्रति त्यति बेलादेखि नै जागरुक थिए भन्ने प्रमाण दिएका छन्।
So now we are proceeding with garlanding of DMDC Dr. Biswanath Chaudhary. So please, everyone, please welcome him.
निको पाहुनाकै बेगाली निको पाहुनाकै आहे आहे स्वागत छ।
I'm the member secretary of this board. I think this is the latest board of this regarding this for the first board for the development of the Thami community, and it was started I think 1.5 year ago, and this madam approached us, and first there was someone approached, someone assigned for this, and later my name was proposed by the then district magistrate madam. However, I am very thankful. I'm so much busy. I'm the officer in charge election of this Darjeeling district, and I have been doing so much work last 2 months, and still there is a work. I just left the work for this attending this meeting, because I think this is the first meeting, this is the first cultural program of this board, and I thanks every guest present here and everybody who are present today. I must thanks all of them. मुझे जस्ट ये बोलना है, थामी कम्युनिटी का डेवलपमेंट के लिए एक बोर्ड हुआ था, जो थामी कम्युनिटी के लिए जितना पैसा आया है, मैं हर एक बार कोशिश करता हूँ जितना हो सके उसका कल्चरल डेवलपमेंट, not only उनका हाउसिंग और अदर कल्चरल एस्पेक्ट उसका डेवलपमेंट के लिए हमने बोर्ड मीटिंग हर एक बार कोशिश करता है। यार किसी का कोई इंटेलिजेंट स्टूडेंट है जिसका स्कॉलरशिप चाहिए, then किसी का कोई आर्टिस्ट है जो गरीब है उसको डेवलपमेंट के लिए not only for housing but also for the development of every aspect of the Thami community, not only our Darjeeling district but also Kalimpong district. I think everybody is are present there, everybody are aware of this, and I must thanks all of you. And in future भी हम लोग बोर्ड के साथ अच्छी तरह काम करेंगे।
जो भी है सरकार का, जो गवर्नमेंट का जो मेन मोटिव है, जो थामी कम्युनिटी, ऑल कम्युनिटी के लिए बोर्ड ऑलरेडी 2 साल हो गया शायद काम कर रहे हैं। हमारा this is the latest community जिसके लिए जो रह गया था शायद सरकार बाद में सोचा है एवं उसके लिए पैसा भी दे रहे हैं। I think सभी ने अच्छी तरह काम कीजिए, थामी कम्युनिटी के डेवलपमेंट के लिए और भी अच्छी तरह काम करेंगे, ये हमारा कोशिश करेंगे। All the best.
Check, yo, let's do that. Come on, man. Yeah, myself, Bhume Khombu. So my real name, Sagar Thami. I'm represent for Singla Sakha. So all you are ready? Come on, let's do that. So मेरो गीतको नाम छ Proud Be a Thami. Come on. Yeah. सबैजनाले यो सबैले गर्नु पर्यो यहाँ। Proud be a Thami, come on, proud be a Thami. आमाले गर्नु पर्यो यहाँ, proud be a Thami. आमाले गर्नु पर्यो यहाँ, proud be a Thami. So पहिले चाहन्छु, म बुझ्न चाहन्छु हाम्रो भाषा, हाम्रो संस्कृतिलाई यहाँ अघि बढाउन, लडाउन खोज्छ मलाई अनि सोध्छ हामीलाई, भाइ के हो थामी भन्न मन दुख्छ मलाई, मलाई मात्र होइन आज सारा थामीलाई। त्यसैले सबलाई चिनाउन हामी आइदिएको, हरेक थामीसँग सम्बन्ध लगाइदिएको, पुर्खाले दिएको पगडी र भाङ्गालाई देख्दा गर्व लाग्छ हामीलाई। त्यसैले हरेक थामी अघि बढेको देख्न चाहन्छु, इतिहासमा थामीको चित्र लेख्न चाहन्छु। उठाउन अब एकजुट भई लडाउन त्यति मात्रामा हो र त्यतै बुबु भूमि नयाँ सोच लिएर अब केही त गर। पुर्खाले दिएको पगडी र भाङ्गालाई यहाँ माया त गरौँ न, सबैले मनाउन यहाँ proud be a Thami, come on, proud be a Thami. सबैले बोल्नु पर्यो यहाँ proud be a Thami, come on, make some noise everyone, come on, make some noise everyone, come on, proud be a Thami, proud be a Thami, come on, proud be a Thami, yeah. Yeah, proud be a Thami. आप्पाले भन्नु पर्यो यहाँ proud be a Thami, दिदीले भन्नु पर्यो यहाँ proud be a Thami, come on, yeah, yeah. पुर्खाले दिएको पगडी र भाङ्गालाई यहाँ माया त गरौँ न, चिनाउन सबैलाई हामी, चिनाउन सबैलाई हामी यापति छुकु सुनारी आजको सरी या चिनाउन सबैलाई यहाँ।
म तपाईहरूको प्यारो जमाई स्नेहा थामी आइटिआई शाखाबाट आज यो मञ्चमा केही बातहरू राख्न उभिएकी छु। केही भुल भए आफ्नै जमाई सम्झेर माफी दिनुहोला। यो मञ्चमा आएर केही बोल्नु एउटा सानो कुरो होइन र त्यो मौका मलाई दिनुभएकोमा हाम्रो पश्चिम बङ्गाल विकास एवं सांस्कृतिक बोर्डका सभानेत्री प्रवीणा थामीज्यूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। उहाँको विश्वासले नै सायद आज म यहाँ उभिएर बोल्ने योग्यको भएकी छु। सर्वप्रथम म के भन्न चाहन्छु भने उपस्थित हुनुभएका सम्पूर्णले यो अनुभव गर्नुभएको कुरो हो। सायद हामी बाटोमा हिँड्दा, गाडीमा सफर गर्दा या जहीँ पनि जाउँ, अन्य जातिकाहरूले हामीलाई हजुरको थरी के पर्यो भनेर प्रश्न गर्छन् है। हामीले थामी भनेर उत्तर दिँदा उहाँहरूले कि त ओठ लेब्याएर कि चाहिँ अनुहार कुच्याएर चाहिँ हामीलाई थामी भनेको चाहिँ के नि भनेर फेरि प्रश्न गर्नुहुन्छ। किन चाहिँ थामी जातमा चाहिँ प्रश्न, अरू जातमा त प्रश्न हुँदैन। के हो त थामी भन्दा सक्नेले सोचेर बुझेर थामी भनेको यो हो भनेर जवाब दिन्छन् भने नसक्नेले सिधै तामाङ जस्तै हो भनिदिन्छ। अझै एउटा उक्ति या फिर भनाइ चाहिँ यस्तो छ कि थामी भनेको चाहिँ पहिला तामाङ अरे, तर हामी थामीहरूले चाहिँ अलिकति बेसी डिङ डिङ च्यासा गरेर चाहिँ तल झार्दिएको अरे भन्छ। हुनु चाहिँ